एपोक्लिप्टो। यो मुभी हेर्न म सबैलाई रेकमेन्ड गर्छु। यो मुभी विश्वकै उत्कृष्ट मुभी हो। यस मुभीमा माया सभ्यताको भाषा प्रयोग गरेको छ, त्यसकारण यो मुभीको भाषा कसैले बुझ्न सक्दैन। तर यो मुभीलाई यति राम्रोसँग निर्देशन गरिएको छ कि यो मुभी बुझ्न भाषाको आवश्यकता नै पर्दैन। अब मुभी सुरु हुन्छ र मुभी सुरु हुन साथ यो देखाउँछ कि जङ्गलमा आदिवासीहरूले एउटा जङ्गली बँदेलको शिकार गरिरहेको हुन्छ। बँदेल भागिरहेको हुन्छ, तर आदिवासीहरूले कोसिस गरिरहेको नै हुन्छ। यसै बीचमा बँदेलको खुट्टा डोरीमा फस्न जान्छ, जुन चाहिँ आदिवासीहरूले जाल बुनेर राखेको हुन्छ। जति बेला बँदेलको खुट्टा डोरीमा पस्छ र नजिकबाट दाउराको तिखो तिखो हतियार आउँछ र बँदेलको पेटमा घोपिन्छ अनि बँदेल मर्छ। उनीहरू धेरै खुसी हुन्छन्। यी आदिवासीहरू एकदमै रमाइलो खुसी रहने खालका हुन्छन्। त्यसपछि त्यो बँदेल त्यहीँनिर काट्छ र सबैलाई एक एक टुक्रा काँचो मासु खान दिन्छ। कसैलाई कान दिन्छ, कसैलाई कलेजो दिन्छ, कसैलाई मुटु भने कसैलाई नाक दिन्छ। त्यहाँ मध्येको एकजना त्यस्तो हुन्छ जसको सन्तान नै हुँदैन र उसलाई धेरै जिस्काउँछ। जब उसको पालो आउँछ उसलाई बँदेलको अण्डकोष दिन्छ र हिरोले भन्छ यो खाएपछि सन्तान हुन्छ। उसले भन्छ कि तिमीले झुट बोल्दैछौ। हिरोले भन्छ कि मैले झुटो बोलेको होइन, मेरो बुवाले यो 10 पल्ट खाएको थियो। मेरो 8 दिदीबहिनी र एक दाई हुनुहुन्छ र म गरेर टोटल हामी 10 जना छौँ। मेरो बुवाले 10 पल्ट खाएको हुनाले हामी 10 जना सन्तान छौँ। र यो जो बोलिरहेछ यो फिल्मको मेन हिरो हो। हिरोको बुवा ठिक छेउमा हुन्छ र इसाराले सोध्छ के तपाईँले खानुभएको थियो भनेर सोद्धा हिरोको बुवाले भन्छ हो, मैले खाएको थिएँ। जब उनले त्यो अण्डकोष खान्छ त्यसको टेस्ट यति नराम्रो हुन्छ कि उसले खानै सक्दैन। यतिमै सबैजना हाँस्न थाल्छ, मजाक उडाइरहेको हुन्छ र यतिमै उनीहरू लड्न थाल्छन्। तर हिरोको बुवा आउँछ र झगडा मिलाउँछ र उसलाई साइडमा लगेर तिमी अझै बलियो बन्नुपर्छ र सधैँ मजाकको पात्र किन बन्छौ? त्यो केटाले भन्छ मेरो बच्चा भएन, त्यही भएर यिनीहरूले मेरो मजाक उडाउँछ। हिरोको बाउले भन्छ कि मसँग त्यस्तो औषधि छ जुन प्रयोग गर्यो भने तिम्रो सन्तान हुन्छ। उसले भन्छ यस्तो गर्दा साँच्चै बच्चा हुन्छ र? हिरोको बाउले भन्छ हो, हुन त सक्छ, तर एउटा कुराको ध्यान होस् कि त्यो औषधि धेरै स्ट्रङ छ। र उसले भन्छ प्लिज त्यो औषधि मलाई दिनु भनेर अनुरोध गर्छ। जसरी भए पनि बच्चाको बाउ हुन चाहन्छु र तिनीहरूलाई चुप गराउनु छ। त्यही समयमा हिरोको बाउले पत्ता निकालेर दिन्छ, तर उसले त्यहीँनिर खानु खोज्छ। हिरोको बाउले भन्छ अहिले नखानु, जुन समयमा तिमीले सम्भोग गर्छौ त्यति बेला आफ्नो लिङ्गमा लगाउनु। र उसले भन्छ हुन्छ। अब ऊ वापस गएर आफ्नो साथीहरूसँग बस्छ जहाँ बँदेल काटिरहेको हुन्छ। त्यतिखेर जो यो मुभीको हिरो छ उसलाई लाग्छ पछाडिबाट कोही आइरहेको छ र ऊ उठ्छ र पछाडिपट्टि फर्केर हेर्छ र हिरोले उतापट्टि हेरेर भन्छ कि तिमीहरूलाई के चाहियो? त्यहाँबाट केही आदिवासी निस्केर आउँछ र चारवटा ठुल्ठुला माछा उसको छेउमा राखिदिन्छ र भन्छ हामी खालि यहाँबाट जान चाहन्छौँ। र हिरोले त्यो माछा उठाउँछ र बदलामा केही मासुको टुक्रा दिन्छ र भन्छ तिमीहरू यो बाटो जान सक्छौ। त्यसपछि धेरै आदिवासीहरू निस्किन्छ र त्यो बाटो जान्छ र त्यतिमध्ये कतिलाई चोट पनि लागेको छ र हिरोले सोध्छ यो तिमीहरूलाई के भएको थियो? तिनीहरूले भन्छ हाम्रो झुपडीहरू बर्बाद भएको छ र हामी नयाँ जीवनको सुरुवात गर्न जाँदैछौँ। यति भनेर तिनीहरू निस्किन्छन् र हिरो उनीहरूको पछि पछि जान कोसिस गर्छ किनकि उनलाई जान्न चाहन्छ आखिर भएको के थियो। त्यतिखेर उसको बुवाले रोक्छ र त्यसपछि उसको बुवाले भन्छ आफ्नो गाउँ जाउँ, अनि सबैजना गाउँतिर जाँदै गर्छन्। तर हिरो बाटैभरि चिन्तित हुन्छन् र उसको बुवाले सोध्छ तिमी चिन्तित छौ? हिरोले भन्छ हो, म चिन्तितमै छु। हिरोको बाउले भन्छ उनीहरूको मनमा डर बसिसकेको छ र डरको कुनै उपचार हुँदैन र म तिमीलाई पनि सल्लाह दिन्छु, तिमी पनि नडराऊ र डर बोकेर कुनै पनि हालतमा गाउँ नजाऊ। अनि उनीहरू आफ्नो गाउँ पुग्छन् र उनीहरूको गाउँ धेरै खुसियाली हुन्छ, सबै रमाइलो वातावरणमा हुन्छन् र त्यो मानिस जसलाई सबैले हाँसोको पात्र बनाएको थियो उसलाई एउटा बुढी आइमाईले पक्रिन्छ जो उसको सासुआमा हुन्छन्। उनले भन्छन् तिमीले हामीलाई धोका दियौ, मलाई एउटा नाति चाहियो, यदि तिमीले मलाई नाति दिन सकेनौ भने तिम्रो ठाउँमा अर्कै कसैलाई ल्याउँछु। त्यसपछि उसको बुढीले समातेर उसलाई भित्र लान्छ। साथीहरू, तपाईहरुलाई थाहा होला हिरोको बाउले जंगलमा औषधि दिएको थियो कि आफ्नो लिङ्गमा औषधि लगाउनु भनेर। जब उसले आफ्नो लिङ्गमा औषधि लगाएर सम्भोग गर्न सुरु गर्छ तिनीहरूलाई धेरै पोल्न थाल्छ। खासमा त्यो औषधि नभई खोर्सानीको धुलो हुन्छ।
उसलाई खप्न नसकेर नङ्गै बाहिर निस्किन्छ र सबैजना धेरै हाँस्छ र धेरै मजाक उडाउँछ। त्यसपछि हिरो आफ्नो घर जान्छ र आफ्नो बुढीसँग भेट्छ र उसको एउटा छोरा हुन्छ र एउटा बच्चा बुढीको पेटमा हुन्छ। उनले उनीहरूलाई धेरै माया पनि गर्छन्। त्यसपछि यो देखाउँछ कि गाउँमा सबैजना नाचिरहेको हुन्छ, गाइरहेको हुन्छ, तर हिरो भने कतै न कतै कुनै न कुनै कुरामा डुबिरहेको हुन्छ, किनकि आज बिहानको त्यो आदिवासीहरूको हालत देखेर उसको मनमा डर बसिसकेको थियो। उसको बुढीले भन्छ, आज तिमी किन यति चुपचाप छौ, मसँग आऊ भन्छ र उनी आफ्नो बुढीको काखमा पल्टिन्छ, तर पनि उसको दिमागमा बिहानको घटना वरिपरि घुमिरहेको हुन्छ। त्यसपछि फिल्ममा यो देखाउँछ कि रातमा एउटा सपना आउँछ र सपनामा त्यही मान्छे आउँछ जो उसलाई बिहान माछा दिएको थियो। उसको पेट चिरिएको थियो र हातमा आफ्नो मुटु छ र सामुने कुकुर भुकिरहेको छ र त्यो मान्छेले भन्छ भाग। यतिमै ऊ निन्द्राबाट बिउजिन्छ र साँच्चै नै कुकुर पनि भुकिरहेको हुन्छ। त्यसपछि एउटा आदिवासीलाई देखाउँछ जो हेर्दा डर लाग्दो हुन्छ र उसको साथीहरू सबै रुखमा लुकेको हुन्छ। उसले आफ्नो साथीहरूलाई इसारा दिन्छ अनि उसको सबै साथीहरू बाहिर निस्किन्छ, जसको हातहरूमा आगोको मसाल हुन्छ। अब उनीहरू सबै आदिवासीहरू गाउँतिर अगाडि बढ्छ। हिरो त पहिले उठेको हुन्छ। उसलाई महसुस हुन्छ कि कोही न कोही आइरहेको छ र बाहिरतिर हेर्छ त एक दुईवटा मसाल देख्छ र ऊ छिटो भित्र जान्छ र बुढी छोराछोरीलाई उठाउँछ र बाहिरतिर लैजान्छ। त्यतिखेरै त्यो आदिवासीहरूमध्ये एउटा आदिवासीले उसलाई देख्छ। उसले हिरोलाई मार्नको लागि अगाडि बढिरहेको हुन्छ, तर त्यो हिरोले नै उसलाई मारिदिन्छ र आफ्नो बुढी र छोरालाई लगेर कुवाको छेउमा जान्छ। तिनीहरूलाई बाँध्छ र कुवाभित्र छोड्न सुरु गर्छ। कुवा धेरै गहिरो हुन्छ, त्यसकारण डोरी बिस्तारै बिस्तारै छोडिरहेको हुन्छ। उसको बुढी प्रेग्नेन्ट पनि हुन्छ। आदिवासीहरूले उसको गाउँघर सबै जलाइरहेको हुन्छ। महिला पुरुष दुवैलाई कुट्दै बन्धक बनाइरहेको हुन्छ। जो आदिवासीहरू बाहिरबाट आएको हुन्छ एकदमै खुङ्खार हुन्छन्। अनि अर्कोपट्टि देखाउँछ हिरोले आफ्नो बुढी र छोरालाई डोरीको माध्यमबाट बिस्तारै कुवातिर छोडिरहेको हुन्छ। त्यति बेला नै एउटा आदिवासीले देख्छ र हिरोकोतिर कुद्दै मार्नको लागि आउँछ र हिरोले छिटो छिटो डोरी छोड्न सुरु गर्छ। त्यही क्रममा उसको बुढी तल लड्छ। यतिमै त्यो मान्छे पछाडिबाट आउँछ र दुईजना बीच लडाइँ हुन्छ। लडाइँ हुने क्रममा त्यो मान्छे त्यही कुवामा झर्न लागेको हुन्छ, तर हिरोले उसको खुट्टा पक्रिन्छ अनि त्यो मान्छेले तल हेर्छ र तल एउटा महिला र एउटा बच्चा देख्छ, तर उसले कसैलाई भन्नुभन्दा पहिला हिरोले त्यसलाई मारिदिन्छ अनि उसको बुढीलाई भन्छ, म आफ्नो गाउँको मान्छेको लागि मद्दत गर्न जाँदैछु, तिमी यहीँ पर्खिनु। उसको बुढीले भन्छ, तिमी नजाऊ र हिरोले भन्छ, म बाचा गर्छु कि म आउँछु फर्केर, तिमी यहीँ पर्खेर बस भनेर हिरो त्यहाँबाट जान्छ। तर जानुभन्दा पहिला डोरीलाई एउटा ठुलो ढुङ्गामा बाँध्छ, किनकि कतै आउनु पाएन भने पनि त्यो डोरीको सहारामा बाहिर निस्किन सकोस्। अब ऊ साथीहरूको मद्दतको लागि जान्छ र त्यहाँ ती आदिवासीहरूसँग खुब फाइट गर्छ। यतिमै त्यहाँको सबभन्दा सन्की केटासँग फाइट हुन्छ। त्यसले चक्कुले हिरोलाई मार्न लागेको हुन्छ, तर हिरोले उल्टै चक्कु खोसेर त्यसलाई मार्न लागेको हुन्छ। त्यतिमै पछाडिबाट आदिवासीको सरदार आउँछ र हिरोलाई बन्धक बनाउँछ। त्यो सन्की मान्छेले हिरोलाई मार्नु खोज्छ, तर त्यसको सरदारले उसलाई रोक्छ। उसले भन्छ, मलाई यसको जरुरत छ। हिरोको बुवा पनि बन्दी हुन्छ र हिरोले भन्छ, मलाई माफ गरिदेऊ बुवा। त्यो भनेको कुरा त्यो सन्की आदिवासीले सुन्छ र त्यसलाई थाहा हुन्छ कि यो हिरोको बाउ हो भनेर। त्यसैले हिरोको सामुने उसको बाउलाई मारिदिन्छ। त्यसपछि हिरोमाथि पनि जोरदारसँगले प्रहार गर्छ र हिरो बेहोस हुन्छ। अनि जब उसलाई होस आउँछ तब उसले यो देख्छ कि सबै साथीहरूलाई बन्धक बनाइसकेको छ। हिरो कुवाको तर्फ हेर्छ जहाँ आफ्नो बुढी र छोरा छ। त्यो सन्कीले कुवामा हेरेको देख्छ र ऊ कुवाको सामुने जान्छ र देख्छ कि कुवाभित्र एउटा डोरी झुन्डिरहेको हुन्छ। त्यसैले त्यो सन्कीलाई शङ्का हुन्छ। उसले कुवाभित्र हेर्छ तर त्यहाँ कसैलाई केही देखाइदिँदैन, किनकि हिरोको बुढी र छोरा कुवाभित्र एउटा ढुङ्गाभित्र लुकेको हुन्छ। त्यसले माथिबाट एउटा ठुलो ढुङ्गा पनि फ्याँक्छ तर त्यहाँ केही हलचल देख्दैन। त्यसपछि त्यो डोरीलाई काटिदिन्छ। त्यसको मतलब अब हिरोको बुढी र छोरा चाहेर पनि बाहिर आउन सक्दैन। अनि अब यिनीहरूले जति पनि मान्छेलाई बन्दी बनाएको हुन्छ तिनीहरू सबैलाई आफूसँग लामो सफरको लागि लैजान्छ र बाटोमा हिरोहरूलाई त्यो मान्छे पनि भेट्छ जुन बिहान भेटेको थियो, जसले तिनीहरूलाई माछा दिएको थियो। खासमा त्यो खतरा आदिवासीहरूले तिनीहरूलाई पनि बन्दी बनाइसकेको हुन्छ। अब यी सबै एकसाथ लामो दूरीको लागि निस्किन्छ, जहाँ अप्ठ्यारो बाटो, नदी नाला पार गर्नुपर्छ, ठुल्ठुलो पहाडहरू जानुपर्छ र यो भयानक यात्रा तय गरेपछि यी खतरनाक आदिवासीहरू त्यहाँ पुग्छ जहाँबाट उनीहरू बिलोङ हुन्छन्।
जब आफ्नो सीमाभन्दा बाहिर हुन्छ त्यहाँ धेरै मृतक लासहरू हुन्छ, जसलाई देखेर त्यत्तिकै थाहा हुन्छ कि यो मानिसहरूलाई केही न केही बिराम लागेको हुनुपर्छ, जुन बिमारी छुँदा नै फैलिन्छ। त्यहाँ एउटा बच्ची पनि हुन्छ र ती बच्चीले त्यो खुङ्खार आदिवासीहरूलाई भन्छ कि छिट्टै नै पवित्र समय आउनेछ, दिनमा अँध्यारो हुन्छ, एउटा मान्छे तिमीहरूलाई त्यहाँबाट बाहिर लैजान्छ अनि तिम्रो र तिम्रो साम्राज्यलाई सकाप गरिदिन्छ। त्यसपछि तिनीहरू त्यहाँबाट निस्किन्छ र एउटा गाउँ आउँछ। त्यहाँ धेरै मजदुरहरू हुन्छ। तिनीहरूको हालत हेर्दा धेरै नै खराब देखिन्छ, तर पनि तिनीहरूले त्यहाँ काम गर्नुपर्छ। त्यसपछि हिरोहरूलाई अगाडि लान्छ। अब जसले बन्दी बनाएर ल्याएको सरदार हुन्छ त्यसलाई भेट्न एउटा मान्छे आउँछ। त्यसले सोध्छ कतिजना ल्याएको छ? सरदारले भन्छ मेरो छोराले भन्छ, तर यो पालि पैसा राम्रो चाहिन्छ। मतलब यिनीहरूलाई बेच्नको लागि बन्धक बनाएर ल्याएको रहेछ। त्यहाँ बन्दी बनाएको महिलालाई कोठीमा बेचिन्छ र मोल लाइन्छ, तर छोरा मान्छेलाई त्यहाँबाट अगाडि लैजान्छ जहाँ धेरै भिडभाड हुन्छन्। खासमा त्यहाँ मान्छेको बलि दिइन्छ। दुईजनाको बलि दिइसकेपछि हिरोलाई बलि दिन लैजान्छ। खासमा भगवानलाई खुसी बनाउन बलि दिन्छ। हिरोको बलि दिने लागेकै बेला सूर्यग्रहण हुन्छ। चारैतिर अँध्यारो हुन्छ र यहाँ सबैजना रोकिएर प्रार्थना गर्न थाल्छन्। सूर्यग्रहण सकेपछि तिनीहरू सबैलाई अर्कै ठाउँमा लैजान्छ। त्यहाँ लामो चौर हुन्छ, अगाडिपट्टि भने जङ्गल हुन्छ। तिनीहरू सबैलाई भन्छ कि तिमीहरू भाग यहाँबाट र आफ्नो जङ्गल जाऊ। त्यो सरदारको छोरा चाहिँ जङ्गलपट्टि जान्छ र तिनीहरूलाई एक एक गरी भगाउन लगाउँछ र भाग्छ। र पछाडिबाट ती खुङ्खार मान्छेहरूले तीर र भालाले निशाना बनाउँछ। त्यसमध्ये एकजनाको मृत्यु हुन्छ र अर्कोलाई पनि तीर लाग्छ र ऊ पनि जमिनमा लड्छ। अब हिरो र अर्को मान्छेलाई भाग्न लगाउँछ। त्यो दुईजना बाँच्नलाई बाङ्गोटिङ्गो भएर भाग्छ, तर एउटाको टाउकोमा तीर लाग्छ र त्यो मर्छ। अब हिरो जङ्गलमा पुग्नै लागेको हुन्छ कि आदिवासीको सरदार पछाडिबाट तीर हान्छ र हिरोको ढाडमा लाग्छ र पेटको वारपार हुन्छ र भुइँमा लड्छ, तर हिरो मरेको हुँदैन। अब सरदारको छोरा पहिलाबाट नै अगाडि हुन्छ, त्यसले मार्न लागेको हुन्छ हिरोलाई। त्यही लडिरहेको मान्छेले त्यसको खुट्टा समाएर लडाइदिन्छ र हिरोलाई भन्छ कि तिमी यहाँबाट भाग। तर सरदारको छोराले आफ्नो हतियारले पहिला त्यो मान्छेलाई मार्छ, त्यसपछि हिरोलाई मार्न चक्कु निकाल्छ र जस्तो हिरोलाई मार्न लागेको हुन्छ कि हिरोले त्यसको हात पक्रिन्छ अनि जुन तीर हिरोलाई लागेको हुन्छ त्यो तीरको धारिलोपट्टिको भाग पहिले भाँचेको हुन्छ, त्यसले त्यो मान्छेलाई घाँटी काटेर मारिदिन्छ अनि हिरो त्यहाँबाट भाग्छ। अब आदिवासीको सरदार र साथीहरू पनि त्यहाँ पुग्छ, तर त्यो मान्छे सरदारको छोरा त्यहीँ मर्छ अनि तिनीहरू सबैजना मिलेर हिरोको पिछा गर्छन्। हिरो घाइते हुन्छ तर पनि कुनै पनि हालतमा आफ्नो घर पुग्न चाहन्छ, किनकि उसको प्रेग्नेन्ट बुढी र छोरा कुवाभित्र पसेको हुन्छ र उनीहरूलाई बचाउन चाहन्छ। हिरो कुद्दा कुद्दै धेरै थाक्छ किनकि ऊ घाइते पनि हुन्छ र उसले एउटा रुख देख्छ। त्यो रुख भाँचिएको हुन्छ, अरूको सहारामा अडिएको हुन्छ। हिरो दौडिँदै त्यो रुखमाथि चढ्छ। त्यसपछि त्यो खुङ्खार आदिवासीहरू त्यो रुख मुनिबाट निस्किरहेको हुन्छ। हिरोलाई नदेखे पनि एउटा आदिवासीको शरीरमा हिरोको खुन चुहिएर लागेको हुन्छ। आदिवासीहरू अगाडि जान्छ र हेर्छ, अगाडि कुनै पनि हलचल छैन अनि त्यहीँ रोकिन्छ। तब आदिवासीको सरदारले देख्छ कि उसको मान्छेको शरीरमा खुन लागेको हुन्छ। त्यो खुन देखेपछि बुझ्छ कि हिरो कुनै पनि रुखमाथि चढेर लुकेर बसेको छ। अब हिरोले देख्छ कि जुन रुखमा बसिरहेको हुन्छ त्यही रुखमा ब्ल्याक प्यान्थरको बच्चा हुन्छ। त्यतिखेर नै ब्ल्याक प्यान्थर पनि आउँछ। अब हिरो भाग्न सुरु गर्छ उतैपट्टि जता त्यो खुङ्खार आदिवासीहरू हुन्छन् अनि देखाउँछ त्यो आदिवासीहरूलाई पत्ता लाग्छ त्यो हलचलबाट र तिनीहरू पनि हिरोको पिछा गर्छन्। हिरोको पछाडि हुन्छ ब्ल्याक प्यान्थर। अब त्यस्तै ब्ल्याक प्यान्थर हिरोलाई अट्याक गर्न लागेको हुन्छ। त्यतिखेर नै आदिवासीको एकजना हिरोलाई खोजी गरिरहेको बेला हिरो र प्यान्थरको बिचमा आउँछ र प्यान्थरले हिरोलाई छोडेर त्यो मान्छेलाई अट्याक गर्छ र त्यसलाई मारिदिन्छ र अरू आदिवासीहरू त्यहाँ आउँछ र त्यो ब्ल्याक प्यान्थरलाई मारिदिन्छ। त्यस पछाडि अगाडि बढ्छ हिरोलाई पक्रिनलाई र हिरो भागिरहेको हुन्छ। अब कतै न कतै यिनीहरूको मनमा पनि हल्का डर बसिसकेको हुन्छ, किनकि त्यो नानीले भविष्यवाणी गरिसकेको थियो कि तिमीहरूको अन्त्य हुनेवाला छ र तिनीहरू एक आपसमा डिस्कस गरिरहेको हुन्छ। त्यतिखेर नै आदिवासीको सरदारले भन्छ डर उसको मनमा छ, त्यसैले हामीबाट ऊ भागिरहेछ। र सरदारले भन्छ एकपल्ट त्यो मेरो सामु मात्र आओस्, त्यसको म छाला तारिदिन्छु। एउटा ठाउँमा हिरो रुखको सहारा लिएर सास फेरिरहेको हुन्छ, जुन उसको शरीरमा भएको निलो रङ त्यो रुखमा लाग्छ। आदिवासीहरू पछि पछि गर्दा त्यो रङ लागेको रुखसम्म पुग्छ। सबैले देख्छ त्यो रुखको छेउमा भएको मान्छेलाई सर्पले टोक्छ र उसको शरीरभरि पुरै विष फैलिन्छ र सबैलाई थाहा हुन्छ कि अब यो मर्छ र उसलाई त्यहीँ छोडेर अगाडि बढ्छन् र फेरि हिरोको पछि गर्न सुरु गर्छ।
अब पिछा गर्दा गर्दा हिरोको धेरै नजिक पुग्छ। हिरो भाग्दै जान्छ र बाटो नै सकिन्छ। अगाडि धेरै ठुलो झरना हुन्छ। अगाडि झरना, पछाडितिर खुङ्खार आदिवासीहरू हुन्छ। हिरोको हाम फाल्नु बाहेक अरू कुनै उपाय नै हुँदैन। अनि ऊ त्यो झरनाबाट हाम फाल्छ, तर ऊ मर्दैन र ऊ बाँच्छ र फेरि तैरिँदै किनारामा पुग्छ। अनि किनारामा पुगेपछि उसले ती सबैलाई चुनौती दिन्छ, किनकि हिरो आफ्नो जङ्गलमा पुगेको हुन्छ। हिरोले तिनीहरूलाई च्यालेन्ज गरेर भन्छ कि मेरो बुवाले पनि यहाँ शिकार गरेको थियो, मैले पनि यहाँ गरेँ र मेरो छोराले पनि यहीँ गर्नेछ। च्यालेन्ज गर्दै भन्छ, आइज। ती आदिवासी मध्ये एउटाले भन्छ, हामी त्यसको पछि गर्नु हुँदैन, हामी फर्किनुपर्छ। त्यतिखेर नै त्यो मान्छेलाई आदिवासीको सरदारले मारिदिन्छ र झरनाबाट फ्याँकिदिन्छ र सबैलाई भन्छ, अब हामी एक एक गरेर यो झरनामा हाम फाल्छौँ र सबैजना हाम फाल्छ। पहिलो मान्छे बाँच्छ, दोस्रो हाम फाल्दा तल रहेको ढुङ्गामा टाउको ठोकेर मर्छ र त्यसपछिको सबै बाँच्छ र त्यो किनारामा आउँछ र फेरि हिरोको पछि गर्न थाल्छ। हिरो भाग्दा भाग्दै दलदलमा लड्छ र मुस्किलले बाहिर निस्किन्छ। हिरो बाहिर निस्केर शान्त भएर उभिन्छ र भन्छ, म जेगवार पो हुँ। यस मुभीमा हिरोको नाम जेगवार पो हुन्छ अनि भन्छ, म जेगवार पो हुँ र यो जङ्गल मेरो हो र मलाई कसैको डर छैन। आदिवासीहरू खोज्दै खोज्दै अगाडि बढिरहेको हुन्छ। त्यतिकैमा हिरो आफै उनीहरूको सामने आउँछ र उसले आफ्नो शिरमाथि पत्तामा बेरिएको मौरीको गोला पक्रेको हुन्छ। त्यो गोला तिनीहरू भएकोतिर फ्याँक्छ र त्यहाँबाट भाग्छ। मौरी तिनीहरूलाई नराम्रो तरिकाले टोक्छ र तिनीहरू पनि आफ्नो ज्यान बचाउन यताउता भाग्छ। अब हिरोलाई पहेँलो रङको भ्यागुता मिल्छ। यो एक विषालु भ्यागुता हुन्छ। यसले त्यो भ्यागुता पक्रिन्छ र केही ठुल्ठुला काँडा ल्याएर भ्यागुताको शरीरमा त्यो काँडामा विष लगाउँछ। अब उसले धेरै चलाकीसँग काम गर्छ, किनकि उसले यो जङ्गललाई मजासँगले चिन्छ र उसले यस जङ्गलमा धेरै पटक शिकार पनि गरेको हुन्छ। अब उसले रुखको लहरामा आफ्नो शरीरमा भएको हिलो लगाउँछ ताकि उनीहरूलाई लागोस् कि हिरो यतै कतै लुकेर बसेको छ र ऊ त्यहीँ भएको ठुल्ठुला पत्ताको पछाडि लुक्छ। जब त्यो आदिवासी एक एक गरेर निस्किन्छ, हिरोले पत्ताको गोला बनाएर त्यसभित्र त्यो विषालु काँडालाई राखेर बेस्कन फुक्छ। काँडा सिधा त्यो मान्छेको शरीरमा गएर गाडिन्छ जो चाहिँ लास्टमा आइरहेको हुन्छ। यसरी नै एक एक गरेर त्यसलाई तीनवटा काँडा हान्छ र त्यो मान्छे भुइँमा लड्छ। ढल्ने बित्तिकै त्यसको मुखबाट दुखाइको आवाज निस्किन्छ। त्यो आवाज उसको साथीले सुन्छ। त्यो साथी अरू कोही नभएर हिरोको बाउलाई मार्ने साथी हुन्छ। जब हिरो बाहिर निस्किन्छ त्यो समय त्यो मान्छे सामुन्ने आउँछ। अब जो मान्छे मरेर भुइँमा छ त्यसको छेउमा त्यसैको हतियार झरेको छ। त्यो हतियार त्यो दुईजनाको बिचमा हुन्छ। अब हिरोसँग त कुनै हतियार हुँदैन, तर अर्को मान्छेसँग हतियार हुन्छ। अब दुवैजना एक अर्कातिर दौडिन थाल्छ। जस्तै दुवैजना एक अर्का सामुन्ने पुग्छ, त्यो मान्छेलाई हिरोलाई दह्रो प्रहार गर्छ। हिरो निहुरेर स्किड गर्छ, तर पनि सानो चोट हिरोलाई लाग्छ र पनि हिरो स्किड गर्दै तलबाट हतियार उठाउँछ। फेरि फर्केर हिरोलाई प्रहार गर्नुभन्दा पहिला हिरोले उसलाई प्रहार गरेर मारिदिन्छ। र अब यो सिनमा पानी परिरहेको छ र उसको प्रेग्नेन्ट बुढी र छोरा त्यो कुवामा छ र कुवामा पानी भर्न सुरु भइरहेको छ। यो सिन यति इमोसनल हुन्छ कि किनकि उसको बुढीको पेट दुख्न सुरु हुन्छ र जतिखेर पनि डेलिभरी हुन सक्छ। हिरो दौडिँदै कुवाको सामुन्ने आउँछ र उसको बुढी र छोराले भन्छ, हामीलाई छिटो यहाँबाट निकाल। तर हिरो त्यहाँबाट भाग्छ किनकि उसको पछि तीनजना आदिवासी आइरहेको हुन्छ। अब त्यो तीनजना मध्ये मेन सरदार हुन्छ, त्यो हिरोको पछि पछि जान्छ, तर त्यो दुईजना पछाडि नै रहन्छ। तिनीहरूले हिरोको बुढी र बच्चालाई देख्छ, तर यो समय हिरोलाई पक्रिनु छ। त्यही भएर तिनीहरूले हिरोको बुढी र छोरालाई छाडेर पछि लाग्न थाल्छ। अब हिरो भाग्दा भाग्दै रोकिन्छ किनकि उसले केही देख्छ। अलिकति अगाडि बढेर घुम्छ, तबसम्म आदिवासीको सरदारले हिरोलाई तीर हानिसकेको हुन्छ। तीर उसको मुटुभन्दा अलिकति माथि लाग्छ र ऊ त्यहीँ ढल्छ र हिरो मुस्किलले उभिन्छ र तीरलाई भाँचिदिन्छ र त्यसलाई च्यालेन्ज गर्छ कि आइज। सरदारले तीर तल फ्याँक्छ, चक्कु निकाल्छ र हिरोपट्टि दौडिन्छ। त्यो बेला कुनै चिजमा उसको खुट्टा ठोकिन्छ। खासमा त्यो एउटा फन्दा हुन्छ। सुरुको सिन तपाईहरुलाई थाहा होला, बँदेलको खुट्टामा एउटा फन्दा ठोकिन्छ र सामुन्नेबाट दाउराको तिखो चिज आएर पेट घोपिदिन्छ। हो, त्यही फन्दा हुन्छ। अब जसरी उसको खुट्टा ठोकिन्छ त्यही दाउराको तिखो टुक्रा आउँछ र उसको शरीरमा रोपिन्छ र यसरी नै यो फिल्मको मेन भिलेनको मृत्यु हुन्छ। अब हिरो त्यहाँबाट भाग्छ किनकि बाँकीको दुईजना पनि हिरोको छेउमा पुग्न लागेको हुन्छ। उता भने कुवामा पानी भरिरहेको हुन्छ र पानी उसको बुढीको घाँटीनिर आइसकेको हुन्छ। त्यही समयमा उनलाई दुख्न थाल्छ, उनको डेलिभरी पनि त्यही पानीमा हुन्छ। फेरि उता देखाउँछ कि हिरो भाग्दा भाग्दै समुद्रको किनारामा पुग्छ। ऊ घाइते हुन्छ र थाकेको पनि हुन्छ र ती दुईजना पनि त्यहाँ पुग्छ, तर हिरोलाई मार्दैन। उनीहरू पनि हिरो झैँ समुद्रतिर हेर्न सुरु गर्छ।
त्यहाँ समुद्रमा ठुल्ठुला पानी जहाजहरू रोकेको हुन्छ र नाउमा युरोपियनहरू जङ्गलतिर आइरहेको हुन्छ। अब हिरो मौका हेरेर त्यहाँबाट भाग्छ र गोवामा गएर आफ्नो बुढी र बच्चालाई बचाउँछ र देखाउँछ। अब ऊ आफ्नो बुढी र बच्चासँग जङ्गलमा गइरहेको हुन्छ। तब उसको बुढी टाढाबाट जहाजलाई हेर्छ र भन्छ कि हामी त्यता जानुपर्छ। हिरो भन्छ हामी जङ्गल जानुपर्छ अब एउटा नयाँ सुरुवातको लागि, र उनीहरू जङ्गलभित्रतिर जान्छ र यतिमै यो मुभी सकिन्छ।